क्वेसन नम्बर 1, कहिल्यै पात नझर्ने वनस्पति कुन हो? कहिल्यै पात नझर्ने वनस्पति कुन हो? यसको सही उत्तर रहेको छ खजुर। यसै गरी रहेको छ क्वेसन नम्बर 2, धमिरा बस्ने स्थानलाई के भनिन्छ? धमिरा बस्ने स्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ देवल। क्वेसन नम्बर 3, जनावरहरू जस्तै हिँड्न गर्न सक्ने बिरुवा कुन हो? जनावरहरू जस्तै हिँड्न गर्न सक्ने बिरुवा कुन हो? यसको सही उत्तर रहेको छ मेना गोब्र। यसै गरी रहेको छ क्वेसन नम्बर 4, दीर्घकालीन वन विकास गुरु योजना नेपालमा कहिलेबाट सुरु गरियो? दीर्घकालीन वन विकास गुरु योजना नेपालमा कहिलेबाट सुरु गरियो? यसको सही उत्तर रहेको छ सन् 1989 देखि। क्वेसन नम्बर 5, नेपालमा कहिलेबाट सामुदायिक वन कार्यक्रम लागू गरिएको हो? नेपालमा कहिलेबाट सामुदायिक वन कार्यक्रम लागू गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2035। यसै गरी रहेको छ क्वेसन नम्बर 6, नेपालमा निजी वनलाई कहिले राष्ट्रियकरण गरियो? नेपालमा निजी वनलाई कहिले राष्ट्रियकरण गरियो? यसको सही अप्सन रहेको छ विक्रम सम्वत 2013। क्वेसन नम्बर 7, नेपालमा वन जाँच अड्डाको स्थापना कहिले गरिएको थियो? नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1991मा। यसै गरी रहेको छ क्वेसन नम्बर 8, मानवीय गतिविधिका कारण वातावरणमा परेको नकारात्मक असर न्यूनीकरण गर्ने महत्त्वपूर्ण दस्तावेज कुन हो? मानवीय गतिविधिका कारण वातावरणमा परेको नकारात्मक असरहरू न्यूनीकरण गर्ने महत्त्वपूर्ण दस्तावेज कुन हो? यसको सही उत्तर रहेको छ एजेन्डा 21। यसै गरी रहेको छ क्वेसन नम्बर 9, एजेन्डा 21लाई कुन सम्मेलनको नामले समेत चिनिन्छ? एजेन्डा 21लाई कुन सम्मेलनको नामले समेत चिनिन्छ? यसको सही उत्तर रहेको छ रियो सम्मेलन। यसै गरी रहेको छ क्वेसन नम्बर 10, रियो सम्मेलन कहिले भयो? रियो सम्मेलन कहिले भयो? यसको सही उत्तर रहेको छ सन् 1992मा।
यसै गरी रहेको छ क्वेसन नम्बर 11, सिओपी कोप सम्मेलन केसँग सम्बन्धित छ? सिओपी कोप सम्मेलन केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ जलवायु परिवर्तन। यसै गरी रहेको छ क्वेसन नम्बर 12, पहिलो कोप सम्मेलन कहाँ भयो? पहिलो कोप सम्मेलन कहाँ भयो? यसको सही उत्तर रहेको छ जर्मनीमा, बर्लिनमा। यसै गरी रहेको छ क्वेसन नम्बर 13, पहिलो कोप सम्मेलन कहिले भयो? पहिलो कोप सम्मेलन कहिले भयो? यसको सही उत्तर रहेको छ 1995मा। यसै गरी रहेको छ क्वेसन नम्बर 14, नेपालको कहिलेबाट सिओपी सम्मेलनमा निरन्तरता रूपमा सहभागी हुँदै आएको छ? नेपालले कहिलेबाट सिओपी सम्मेलनमा निरन्तरता रूपमा सहभागी हुँदै आएको छ? यसको सही उत्तर रहेको छ सन् 2011बाट सिओपी 17 दक्षिण अफ्रिकाको डरबनमा। यसै गरी रहेको छ क्वेसन नम्बर 15, नेपालमा कुन योजनाबाट जलवायु परिवर्तन समावेश गरिएको हो? नेपालमा कुन योजनाबाट जलवायु परिवर्तन समावेश गरिएको हो? यसको सही उत्तर रहेको छ 13औं